आज हामी बडी लेयरको बारेमा पढ्दैछौँ। बडी लेयर चाहिँ बायोलोजीमा कुनै पनि अर्गानिजम हैन, कुनै पनि अर्गानिजमको बारेमा स्टडी गर्दैछौँ भने त्यो एनिमल अथवा त्यो अर्गानिजम चाहिँ डिप्लोब्लास्टिक हो कि त्यो ट्रिप्लोब्लास्टिक हो भनेर पहिला जान्नुपर्ने हुन्छ है त। त्यो यो यसको बडी लेयर भन्नाले चाहिँ हामीले के बुझ्छौँ भने अहिले चाहिँ कस्तो लेयर छ भन्ने बुझ्छौँ, तर त्यस्तो नभइकन यो भनेको चाहिँ के बुझ्नु पर्यो भने हाम्रो बडी चाहिँ डेभलप हुने बेलामा, सबभन्दा पहिला डेभलप हुने बेलामा कतिवटा लेयरले हैन, कतिवटा लेयरबाट भनौँ न, लेयरबाट फर्मेसन भएको छ भनेको, कतिवटा लेयरबाट फर्मेसन भएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ त डिप्लोब्लास्टिक र ट्रिप्लोब्लास्टिक अथवा चाहिँ बडी लेयर भन्छौँ। अनि अहिले मान्छेले बुझ्न चाहिँ के बुझ्छ, अहिले कतिवटा लेयर छ ज्यानमा भनेर बुझ्छ, तर त्यस्तो नभइकन चाहिँ कतिवटा लेयरबाट चाहिँ हाम्रो बडी बनेको छ भन्छ है त। यसको लागि अलिकति बुझ्नको लागि चाहिँ थोरै यहाँ अलिकति ब्याकग्राउन्डमा जाउँ। यसमा चाहिँ कसरी अर्गानिजमहरू चाहिँ डेभलप हुन्छ भन्नेतिर जाउँ है त। जस्तै सबभन्दा पहिला चाहिँ बच्चा जन्मिनको लागि के चाहिन्छ त, मेलबाट, यो मेल भयो भने मेलबाट के चाहिन्छ, स्पर्म चाहिन्छ है त, स्पर्म चाहिन्छ। फिमेलको के चाहिन्छ, ओभम चाहिन्छ है। यो फिमेलको भयो, फिमेलको ओभम चाहिन्छ। स्पर्म र ओभम मिट भएपछि, फर्टिलाइजेसन भएपछि चाहिँ त्यो के बन्छ त, जाइगोट बन्छ। जाइगोटमा त जम्मा एउटा मात्रै सेल हुन्छ। अब त्यो सेलहरू एउटाबाट दुईवटा, हाम्रो बडीमा धेरै सेल छ नि त, एउटाबाट दुईवटा धेरैवटा सेल बन्दै जान्छ। त्यो बन्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, क्लिभेज भन्छौँ। के भन्छौँ रे, क्लिभेज भन्छौँ। क्लिभेज भनेको चाहिँ त्यही एउटा सेलहरू डिभाइड हुने प्रोसेस, एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा हुने प्रोसेसलाई क्लिभेज भन्छ। यो क्लिभेजमा सेलहरूको नम्बर बढ्दै बढ्दै गएपछि चाहिँ एउटा यस्तो स्टेज आउँछ जसमा चाहिँ धेरैवटा सेल हुन्छ। अब त्यो सेलहरू चाहिँ एक आपसमा लेयर बनाएर बस्छ कि लेयर बन्नको लागि चाहिँ एउटा प्रोसेस हुन्छ, त्यसलाई हामी के भन्छौँ, ग्यास्ट्रुलेसन भन्छौँ। यो पोइन्ट याद गरौँ है। ग्यास्ट्रुलेसन भनेको चाहिँ अघि मैले के भने एउटा जाइगोट एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा हुँदै हुँदै धेरैवटा सेलहरूको थुप्रो बन्छ हैन। के भन्छ अरे, सेलहरूको एउटा थुप्रो नै भनौँ न, थुप्रो एउटा बन्छ। त्यो बनिसकेपछि अब त्यो ग्यास्ट्रुलेसन स्टेजमा गयो। त्यो भएपछि के हुन्छ, अब सेलहरू चाहिँ लेयर बनाएर बस्छ, भनेको लेयर के एकमाथि अर्को खप्टिएर बस्छ, जसमा चाहिँ तिनवटा लेयर हुन्छ मेनली। यहाँ हेरौँ है, तिनवटा लेयर पनि हुनसक्छ, दुईवटा लेयर पनि हुनसक्छ। अब हेरौँ है, एउटा लेयरलाई भन्छ इक्टोडर्म भन्छ है, इक्टोडर्म भन्छ, र अर्कोलाई भन्छ मेजोडर्म भन्छ, र अर्कोलाई भन्छ इन्डोडर्म, इन्डोडर्म भन्छ। अब हेर, टोटल तिनवटा लेयर भयो, तिनवटा लेयर, इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म। यदि कुनै अर्गानिजमको बडी तिनटै लेयरबाट बन्छ, जस्तै इक्टोडर्मबाट छाला बन्यो, मेजोडर्मबाट मसल्स बन्यो, इन्डोडर्मबाट भित्रको लेयरहरू बन्यो भने तिनटै लेयरहरू युज भयो नि त। तिनटै लेयरहरू है, यो तिनटै, यो पनि युज भएको छ, यो पनि युज भएको छ, यो पनि युज भएको छ भने त्यस्तो खालको अर्गानिजमलाई हामी के भन्छौँ त, ट्रिप्लोब्लास्टिक एनिमल भन्छौँ, ट्रिप्लोब्लास्टिक एनिमल। यसको मतलब के भयो, यो एनिमल चाहिँ तिनवटा लेयरबाट चाहिँ बनेको रहेछ, फर्मेसन भएको रहेछ भन्यो। यदि होइन, यो चाहिँ जम्मा कतिवटाबाट मात्रै बनिरहेछ, दुईवटाबाट मात्रै। त्यो भनेको के हो त, एउटा इक्टोडर्म, एउटा इक्टो, अर्को चाहिँ इन्डो, दुईवटा लेयरबाट मात्रै बनेको छ भने त्यसलाई भन्छ डिप्लोब्लास्टिक एनिमल अथवा अर्गानिजम भन्छ। भनेको त्यसमा एडल्ट हुँदासम्म अथवा बच्चा जन्मिँदासम्म चाहिँ जम्मा दुईवटा लेयरबाट चाहिँ अर्गानहरू बनेर के भएको रहेछ, बडी फर्मेसन भएको रहेछ, दुईवटा लेयरबाट फर्मेसन भएको रहेछ। यो चाहिँ कतिवटा लेयरबाट, तिनवटा लेयरबाट भएको रहेछ भनेको। यति भएपछि भनेपछि जस्तै एउटा इक्टोडर्म भयो, एउटा मेजोडर्म भयो, अर्को इन्डोडर्म भयो, तिनवटा मिल्यो भने ट्रिप्लोब्लास्टिक। इक्टोडर्म र इन्डोडर्म मात्रै मिलेर बन्यो भने त्यसलाई चाहिँ के भन्ने, डिप्लोब्लास्टिक भन्ने। भनेपछि हेरेँ पहिले, अब फेरि ब्याकमा जाउँ त। यसको मतलब के बुझियो भन्दाखेरिमा चाहिँ यसमा बडीमा दुईवटा लेयर छ भने टु लेयर, टु लेयर भन्दाखेरि कस्तो भन्ने भन्दाखेरिमा चाहिँ यहाँ जर्म लेयर भन्नुपर्छ कि। जर्म लेयर किन भनेको त? किनभने यसबाट नै के बन्छ? अर्ग्यानहरू के हुन्छ? बन्छ। अर्ग्यानहरू बनेको भएर यसलाई के भन्ने त? जर्म लेयर भन्ने। दुईटा लेयरबाट अर्ग्यानहरू बनेको छ र बडी बन्यो त्यसबाट नै दुईटा लेयर युज भएर भने त्यसलाई के भन्नु पर्यो? डिप्लोब्लास्टिक। होइन, तिनवटा लेयर, थ्री लेयर के के हो त? तिनवटा, इक्टो, मेजो र इन्डो। तिनवटा लेयर मिलेर, तिनटै लेयर मिलेर बडी फर्मेसन भएको छ, बडी बनेको छ भने त्यसलाई चाहिँ हामी के भन्नु पर्यो त? ट्रिप्लोब्लास्टिक एनिमल भन्नु पर्यो। अब यसको इक्जाम्पल पनि हेरौँ है त। इक्जाम्पल हेर्दाखेरि चाहिँ है त, इक्जाम्पलको कुरा गर्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरिमा इक्जाम्पल चाहिँ डिप्लोब्लास्टिकमा चाहिँ जम्मा दुईवटा लेयर भयो, एउटा इक्टोडर्म भयो, एउटा के भयो अरे यसमा हुने भनेको एउटा इक्टोडर्म हो, अर्को के हो? इन्डोडर्म हो। यो दुईवटा युज भएर हुने एनिमलहरू चाहिँ जम्मा एउटा पोरिफेरामा पर्ने एनिमलहरू पर्छ, पोरिफेरामा पर्ने जस्तै साइकोनहरू यिनीहरू भयो। अर्को चाहिँ सिलेन्ट्रेटामा हाइड्राहरू हुन्छ नि होइन, सिलेन्ट्रेट्स हुन्छ भनेर बुझ्नु पऱ्यो। यो चाहिँ कुनै पनि हालतमा अरू हुँदैन। यो चाहिँ के भन्नु पऱ्यो, यसमा चाहिँ दुईवटा मात्रै लेयरहरू युज गरेर बडी बनेको हुन्छ भनेर सम्झिनु पऱ्यो। अब ट्रिप्लोब्लास्टिकको इक्जाम्पल पढ्दाखेरि चाहिँ यसमा चाहिँ सेम, अब सुरुको हामीले के के पढ्छौँ एनिमलहरू, एउटा प्रोटोजोआ पढ्छौँ होइन, अनि त्यसपछि पोरिफेरा पढ्छौँ, त्यसपछि सिलेन्ट्रेटा पढ्छौँ। यो बाहेक है होइन, बाँकी रहेको जस्तै सिलेन्ट्रेटा पछि के आउँछ? प्लेटिहेल्मिन्थिस, एस्केलहेल्मिन्थिस। यो बाहेक अब अरू म्यामलसम्म अथवा चाहिँ कोर्डेटासम्म सबै के हो त? तिम्रो ट्रिप्लोब्लास्टिक हो। त्यो धेरै घोकिरहन नै आवश्यक छैन। पोरिफेरा र सिलेन्ट्रेटा डिप्लोब्लास्टिक, त्योभन्दा माथिको सबै चाहिँ के हो त? ट्रिप्लोब्लास्टिक, जसमा चाहिँ तिनवटा बडी लेयर मिलेर बनेको हुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ।